घ्याब्रे तमुहिला नेपालका अध्यक्षज्यू अनि हाम्रो धर्मगुरु भनौँ हाम्रो घ्याब्रे आश्रय गुरुङज्यू, साथै यहाँ मञ्चमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण शोक सन्तप्त घ्याब्रे परिवार लगायत उपस्थित हुनुभएका सम्पूर्ण आफन्त इष्टमित्रहरू, आज हामी यो दुःखको घडीमा यहाँ सबै भेला भइरहेका छौँ। धनपोखरादेखि लिएर काठमाडौँदेखि लिएर पोखरादेखि लिएर यता नवलपरासीदेखि लिएर सम्पूर्ण हामी इष्टमित्रहरू यो दुःखको घडीमा यहाँ जम्मा भइरहेका छौँ। एउटा आफ्नो उमेरको हिसाबले अलि चाँडो नै हाम्रो आदरणीय भेनाजु पञ्चलाल गुरुङ बित्नुभएको जस्तो लाग्छ। 70-71 वर्ष भन्ने कुरा अलि चाँडो हो कि जस्तो हामीलाई महसुस भएको थियो, भइरहेको छ। तर उहाँलाई एउटा असाध्य रोग जसलाई क्यान्सर भनेपछि हामी सबैले बुझ्छौँ, चिन्छौँ, त्यसको कारणले उहाँ बिरामी हुनुहुन्थ्यो र घर परिवारको तर्फबाट उहाँको उपचारको लागि एकदमै सक्दो प्रयास गरिएको हो। तैपनि उहाँलाई हामीले बचाउन असफल भयौँ र हाम्रो आदरणीय भेनाजु एकदमै राम्रो खुला दिल भएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै कारणले पनि उहाँलाई भगवान्ले अलि चाँडो लगेको जस्तो हामीलाई लागिरहेको छ। र जे होस्, उहाँको मृत आत्माले एकदम शान्ति पाओस् भन्ने हामी कामना गर्दछौँ। र जति पनि इष्टमित्रहरू यहाँ भेला हुनुभएको छ र हामी गुरुङहरूको परम्परा अनुसार यो अन्तिम पितृकार्यमा आफ्नो आशयहरूको भूमिका हुन्छ। त्यही भूमिका निभाउनको लागि म क्याप्सन भाइ परिवारको तर्फबाट अहिले टुङ्गी आँसुको रूपमा यहाँ उपस्थित भएको छु र यो अवसरमा यहाँहरूले यो कार्यक्रम राखेर मलाई पनि दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म सम्पूर्ण घ्याब्रे परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय भेनाजुको आत्माले शान्ति पाओस्, उहाँको वास स्वर्गमा होस् भन्ने कामना गर्दै अन्तमा यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट र क्याप्सन भाइ परिवारको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अहिले मेरो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।